यो चाहिँ दियालो बंगला हो र यति बेला सर्वसाधारणको लागि खुल्ला गरिएको छ र यहाँ आइसकेको छु र तपाईँलाई यहाँको दृश्य देखाउने प्रयासमा आजको भिडियोमा गर्दैछु। यो चाहिँ भरतपुरमा रहेको छ यो दियालो बंगला र अब भने यो बङ्गलाको पुरै एरिया घुमेर आज भने तपाईँलाई दृश्य देखाउने म प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, हेरौँ बाँकी भिडियोहरू। यताबाट हामी इन्टर गरिसकेका छौँ र यो खासमा यहाँ आउनको लागि भने देवघाट जाने बाटोभन्दा अलि यतै ठ्याक्कै यहाँ रहेको छ। मेन दियालो बङ्गलाको गेट प्रवेश गरिसकेको छु र तपाईँलाई यहाँको दृश्य देखाउनेतर्फ लाग्दैछु। यहाँनिर यो बङ्गला तपाईँले पर देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ दियालो बङ्गलाको मेन भवन हो र यतापट्टि छ यस्तो। अहिले चाहिँ यहाँ जे होस् चिटिक्क पारेर सुन्दर बनाइएको छ। अब हामी यहाँबाट यहाँका दृश्यहरू देखाउने प्रयास चाहिँ गर्छु होइन। तपाईँले यस्तो देख्न सक्नुहुन्छ यसरी। हजुर, मिलेको थिएन जानु। ठ्याक्कै म भने यो दियालो बङ्गलाको फ्रन्ट साइडमा छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो बङ्गला चाहिँ महेन्द्र राजाले 2036 सालमा बनाएका हुन् भने अहिले यति बेला यो सर्वसाधारणको लागि खोलिएको छ 23 गतेबाट, आइतबारबाट, र आज भने 25 गते। र यसरी आज भने तपाईँलाई म यहाँको दृश्य देखाउँदैछु र भित्रपट्टि गएर त्यहाँको दृश्य के छ त्यो पनि देखाउन म प्रयास गर्दैछु। हेरौँ ल, इन्टर गर्दैछ है। ओहो ल, त्यो असुविधा रहेछ कि होइन, बाहिर राख्नु पऱ्यो है। गुड छ।
सफै गरेको छैन कि त्यो जुत्ता बोल्ने अहिले सफै गरेको छैन होला कि जुत्ता बोल्ने
हजुर, ए होला ल ल, जे होस् ठिक छ, ठिक छ।
सफै गरेको छैन होला यो डेकोरेसन होला यो।
किचन रुम रहेछ यो। ढुङ्गाले बनाएको है यो, पहिलेदेखिकै होला है यो। राजाको दरबार, यो कुन राजाको दरबार? वीरेन्द्र राजा रहेछ।
फोटो खिच्न पाइँदैन
फोटो खिच्न पाइँदैन भन्छ के।
राजा रानी।
यो चाहिँ बैठक कोठा होला है,
बैठक कोठा हो।
राजा रानीको बैठक कोठा।
बोल्न त मिल्थ्यो होला नि त।
नखिच्ने भएपछि त यसरी खिचिहाल्छ त।
हो कि बोल्न त मिल्छ।
यो वीरेन्द्र राजा होइन त, वीरेन्द्र राजा। यो चाहिँ महेन्द्र होला, राजा रानी।
महेन्द्र बाबुराम
यो चाहिँ बैठक कोठा। त्यो हात बन्द यस्तो भन्दा त्यस्तो
त्यो के अरे पङ्खा चलाइरहेको छ।
एसी होला नि हातमा। यो त अहिले पछि बनाएको जस्तो लाग्छ है यो डेकोरेसन।
डेकोरेसन त पछि बनाएको जस्तो लाग्यो मलाई।
पहिला थिएन होला। यस्तो रहेछ। त्यो तल जानु मिल्ने कि नमिल्ने?
पङ्खा चलाइरहेको बनाएको जस्तो लाग्यो।
त्यति रहेछ है। र राजा आएर अनि सिकार खेल्ने बस्ने
चिया खाने बस्ने।
त्यति हो। ल अब यो तपाईँको साथी यहीँ हुनुहुन्छ, सुकमान सुकमान सबै छ। ल तपाईँ पछि छुट्नुभयो बरु। यो चाहिँ यो चाहिँ पछि लगाएको हो क्या है। यो त्यति जमानामा यो थिएन होला यो है।
थियो पछि लगाएको होला।
स्टोर रुम रहेछ। ए यहाँ चाहिँ यस्तो घुमाउनु रहेछ है बाटो। वाह, सानो रहेछ घुमाउनु बाटो।
स्टोर कोठा रहेछ त्यो।
यो टाइल चाहिँ पछि लागेको जस्तो लाग्यो यो टाइल है। टाइल के टाइल पछि लागेको जस्तो लाग्यो होइन त? फोटो खिच्दैन पाइँदैन भन्छ के होइन।
यो किचन हो। खै त बसेर खान पाए हुन्थ्यो।
7 beds, 7 beds, 7 beds रहेछ कि। बेडहरू 7वटा छ, उता बाहिर 7वटा बेडहरू छ। दियालो बङ्गलामा हाप्पै दियालो बङ्गलामा यति बेला हामी
2028 सालमा राजा महेन्द्रलाई यही दरबारमा चाहिँ उहाँको स्वर्गारोहण भएको गेडेघाटमा चाहिँ उहाँ स्वर्गारोहण भएको भन्ने इतिहास छ।
दियालो बङ्गलामा भित्र
अनि यहाँ चाहिँ डरै डरै आएको।
यो चाहिँ मेन दियालो बङ्गलाको मेन गेट हो र यतापट्टि यो बैठक रुम रहेको छ। यसरी राजा महेन्द्रको पाला बनेको हो र यो चाहिँ मेन गेट। र अहिले यो सर्वसाधारणको लागि खुल्ला गरिसकेपछि यहाँ भने आवत जावत चाहिँ भइरहेको छ होइन। यसरी इन्टर गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो दियालो बङ्गलामा इन्टर गर्ने मेन गेट हो र यसरी यो 3 तल्ला रहेको छ। 3 तल्लाको यो दियालो बङ्गला र यो बङ्गलाको माथिका चाहिँ अहिले तत्काललाई भन्दा पनि यहाँ एलाउड गरिएको छैन भिडियो र फोटो खिच्नको लागि। र हामीले भित्र चाहिँ खासमा राजा महेन्द्रको बैठक, त्यसपछि सुत्ने कोठा, किचनहरू जस्ता विभिन्न विशेष विशेष कोठाहरू भने रहेका छन्। जुन दृश्य म तपाईँलाई यो भिडियोमा देखाउने प्रयास गरेँ र जति सक्यो त्यति नै हो। र यो चाहिँ बाहिर यति बेला म बाहिर छु र तपाईँलाई बाहिरको दृश्य देखाइरहेको छु। र यसरी चाहिँ यो महेन्द्र राजाले बनाएको यो 2026मा बनाएको यो हो। र यसरी यो दियालो बङ्गला सर्वसाधारणको लागि ओपन भए लगतै भने सर्वसाधारणहरू आउन थालेका छन् र तपाईँले पनि देखिसक्नु भएको छ। यसरी देख्न सकिन्छ। यो दियालो बङ्गलाको यो परिसरको यो चाहिँ चौर होइन, यहाँ चाहिँ अब टिकटक बनाउनेदेखि लिएर होइन विभिन्न लागि चाहिँ एकदम सुन्दर ठाउँ छ होइन, राम्रो ठाउँ छ। देख्न सक्नुभयो। हजुर हजुर, ल ल दियालो बङ्गलामै
सुन्नु न, यहाँ कति राम्रो टिकटक बन्दैछ।
रानी पोखरी भन्ने जाउँ।
त्यहीँ बिहा गरे?
त्यहीँ नै हो। त्यहीँ बिहा गरेँ।
अनि बुढा त
बुढा विदेशमा छ।
ल
आयु भगवान्
गरिम भयो, म त ज्याकेट खोल्नु पर्ने भयो।
त्यो होइन, नाच्ने त एउटा
नाच्ने बजाउने गीत गाउने हो कि?
नाच्ने उहाँ तयार हुनुहुन्छ हाम्रो सीता दिदी।
ए ल, हो हो,
यो के रे दियालो।
दियालो मङ्गल।
दियालो बङ्गला हो।
ल
ल सुरु
ल हजुर, सिमरन भन्ने गीत त गाइहाल्नुपर्छ ल।
हो नि, हो।
ल सर, ल ल गाइदिनु त सर, त्यो गिटार बजाएर ऊ नाचिदिनुहुन्छ उहाँ।
ल ल जाओ सर एउटा
हजुर
ल,
रजै हो। ल त्यो
ठ्याक्कै म त्यसमा ताली बजाइदिन्छु फेरि।
हो हो हो।
मोबाइलबाट पनि खिच्नु पऱ्यो मेरो।
यति बेला म तपाईँलाई दियालो बङ्गलाका दृश्यहरू देखाइरहेको छु भने यहाँनिर स्विमिङ पुल रहेको छ जुन यो यसरी देख्न सकिन्छ। यो चाहिँ पानी सुकेको छ यति बेला। यो चाहिँ यतापट्टि जङ्गल एरिया हो होइन। र यिनै हो दृश्यहरू। यो चाहिँ यहाँ देखिएको उज्यालो दियालो बङ्गलाका परिसरहरू। त्यता माथि चाहिँ तपाईँले देख्नुभएको त्यही नै दियालो बङ्गला हो र बङ्गलाको दृश्य मैले देखाएर यतापट्टिको यो परिसर रहेको छ। करिब करिब 6 बिघामा रहेको यो परिसर हो। दियालो बङ्गलाको परिसर 6 बिघामा रहेको छ। र यतापट्टि भने अहिले डेकोरेसनहरू बिस्तारै गर्दै आइरहेको अवस्था हो। यिनै दृश्य हामी यहाँ देख्न सक्छौँ। यो
बसिरहेको।
हो दियालो बङ्गला, राजा महेन्द्रले बनाएको यो दियालो बङ्गलाको यो परिसर अगाडितर्फको दृश्य म तपाईँलाई देखाइरहेको छु।
जाने।